समस्यालाई विश्लेषण गरिराख्दा, यो समस्यालाई बोध गरिराख्दा र विश्लेषण गरिराख्दाखेरि पनि कमरेड लोकमुनि आचार्यलाई यतिखेर लोकमुनि आचार्यको सम्झना आउँछ कि कम्युनिस्ट पार्टी वरिपरि एकचोटि सङ्ख्या बटुल्दैमा त्यो आन्दोलन कम्युनिस्ट पार्टीको आन्दोलन सफल हुँदैन। एकचोटि एउटा स्थितिमा एउटा अवस्थामा त्यो कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीको वरिपरि ठुलो सङ्ख्या जम्मा भएर मात्र त्यसको मिसन अथवा त्यसको उद्देश्य लक्ष्य पुरा हुँदैन। कि त्यो भित्रको गुण, त्यो भित्रको सार वस्तु र अन्तर्वस्तु कस्तो छ, त्यो पार्टीले त्यहाँका नेता कार्यकर्ताहरूले सोच्ने तरिका कस्तो छ र गर्ने तरिका कस्तो छ, तिनीहरूको मूल्य मान्यता नैतिकता र आचरणहरू कस्तो छ, कस्तो अपनाइरहेका छन् भन्ने कुराले निर्धारण गर्दछ। त्यसकारण यसको मैले अगाडि भने यसको अभाव, यसको खडेरी अहिले पर्याप्त रूपमा छ। त्यसकारण यतिखेर हामीले कमरेड लोकमुनि आचार्यको पहिलो स्मृति दिवस यहाँ मनाइरहँदा, उहाँको बारेमा चर्चा परिचर्चा गरिरहँदा कमरेड लोकमुनि आचार्यबाट हामीले यतिखेर के सिक्ने भन्ने कुराको चर्चा परिचर्चा गरिरहँदा हामीले गम्भीरतापूर्वक यो कुरा आत्मसात गर्नुपर्छ कि अबको पार्टी, अबको आन्दोलन, अबको सङ्गठन भनेको सङ्ख्यात्मक हिसाबले ठुलो बनाएर मात्रै पुग्दैन। त्यही ढङ्गको आचरण, त्यही ढङ्गको संस्कार, त्यही ढङ्गको मूल्य मान्यता, त्यही ढङ्गको आदर्श निष्ठा त्यो पार्टी र त्यो आन्दोलनभित्र चाहिन्छ। नत्र सङ्ख्या मात्रै मोटाएको जस्तो, शून्यको जस्तो ठुलो सङ्ख्या हुने, त्यो भित्र पर्याप्त रूपमा निष्ठा, आदर्श, मूल्य मान्यता, आचरणका हिसाबले त्यो सर्दै जाने, कुहिँदै जाने हो भने त्यो ठुलो सङ्ख्याले मात्र काम गर्दैन। त्यसैले यो मूल्य मान्यता, आचरण, संस्कार र आदर्श हामीले कहाँबाट सिक्छौँ? कमरेड लोकमुनि आचार्यबाट सिक्न सक्छौँ। दोस्रो कुरा, मैले कमरेड लोकमुनि आचार्यको मतलब यो आदर्श यो अथवा अहिलेको यो अभाव, खडेरी, अहिलेको समस्या जो छ यतिखेर हामीले गम्भीरतापूर्वक उहाँबाट सिक्ने र आत्मसात गर्ने कुरा यो कोणबाट कमरेड लोकमुनि आचार्यलाई मैले सम्झिरहेको छु। दोस्रो कुरा। तेस्रो कुरा कि हामी कम्युनिस्ट हौँ, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता अथवा कम्युनिस्ट पार्टी भनेको विचार, राजनीति, कार्यदिशाले चल्छ। त्यो लहै लहैमा मात्रै चल्दैन। त्यो मतलब जस्तो एउटा एकचोटि पैदा गर्ने हुइमले मात्रै चल्दैन। त्यसलाई थायी बनाउन, दिगो बनाउन, त्यसलाई निरन्तर रूपले अगाडि बढाउनका निम्ति त्योसँग विचार, राजनीति, त्योसँग ज्ञान हुन जरुरी छ। त्यसले मान्छे अथवा त्यसबाट पनि अगाडि बढेर कम्युनिस्ट हुने भन्ने कुरा जो छ, त्यो कम्युनिस्ट हुने भन्ने कुरा जस्तो ज्ञानमा भर पर्ने कुरा हो, बौद्धिकतामा, ज्ञानमा भर पर्ने कुरा हो। हामीले कति खोज गर्छौँ, कति अध्ययन गर्छौँ, समाजमा आउने समस्याहरूको समाधानको उपाय कसरी खोज्छौँ र त्यो समस्यालाई हामीले कसरी समाधान गर्छौँ भन्ने कुरामा भर पर्छ। त्यो समस्याको नयाँ नयाँ ढङ्गले आउने समस्याहरूको समाधान हामीले कसरी गर्छौँ। अहिले यतिखेर आउँदाखेरि नेपाली समाज स्वाभाविक हिसाबले नयाँ ठाउँमा आएको छ। नेपाली समाजमा देखा पर्ने समस्याहरू पनि नयाँ छन्, पुरानै छैनन्। हिजो कुनै बेला शोषकको शोषितको भनेर छुट्याउन सजिलो थियो। जोसँग धेरै जमिन छ त्यो शोषक हो, जोसँग छैन त्यो शोषित हो भनिदिए हुन्थ्यो। जोसँग धेरै धन सम्पत्ति छ, लुटेको छ, त्यो फटा हो, सामन्त हो। जोसँग केही छैन, काम गरेर पनि खान पाउँदैन, त्यो श्रमिक हो, त्यो सर्वहारा हो, त्यो कम्युनिस्ट हुन्छ भनेर जस्तो भनिदिए हुन्थ्यो। सामान्यतः वर्ग विश्लेषण त्यही चेतना अथवा त्यो ज्ञान त्यो आधारबाट गरिदिँदा पुग्थ्यो। अहिलेको स्थिति त्यो छैन। अहिलेको शोषक धेरै जमिन भएर मात्रै शोषक हुने अथवा धेरै सम्पत्ति कमाएर मात्रै शोषक हुने छैन। कहीँ न कतै कुनै न कुनै ढङ्गले उसले सत्तामा पुगेर, कुर्सीमा पुगेर अथवा माथि पावरमा पुगेर पनि के गर्ने त भन्दाखेरि जस्तो उसले त्यो गतिविधि गर्ने छाँट, त्यो स्थिति पनि जस्तो देखा पर्न खोज्छ। त्यसैले आजको स्थितिमा नेपाली समाजमा वर्ग विश्लेषण हामी कसरी गर्छौँ? यदि वर्ग विश्लेषण ठिक ढङ्गले गर्न सकेनौँ भने कम्युनिस्ट पार्टीको दायित्व, कम्युनिस्ट पार्टीको भूमिका हामीले कसरी निर्वाह गर्न सक्छौँ? कम्युनिस्ट पार्टीको भूमिका र दायित्व ठिक ढङ्गले पुरा गर्न सकेनौँ भने समाजमा भएका अन्य पार्टी र कम्युनिस्ट पार्टीमा फरक भिन्नता हामीले कसरी छुट्याउन सक्छौँ? ताकि समाजमा भएका अन्य राजनीतिक पार्टी र यो नेकपाको बिचको व्यवहार देखेर नै आम जनताले प्रष्ट रूपमा यो पार्टी हाम्रो पार्टी हो, यो पार्टी श्रमिक वर्गको पार्टी हो, यो पार्टी श्रमिकहरूको पार्टी हो भन्ने कुरा व्यवहारद्वारा हामी कसरी बुझाउन सक्छौँ हो। त्यसकारण यतिखेर यो सबै समस्यालाई छिचोल्न, समस्याको समाधान गर्न पनि हामीलाई ज्ञान चाहिन्छ हो। त्यसैले यो कोणबाट व्याख्या गर्ने अथवा यो कोणबाट विश्लेषण गर्दै जाँदा पनि यतिखेर लोकमुनि आचार्य जस्ता मान्छेहरू मतलब यो पार्टीमा चाहिन्छ। लोकमुनि आचार्य जस्ता मान्छेहरूबाट हामीले गम्भीरतापूर्वक सिक्नुपर्छ कि ज्ञान बिना, अध्ययन बिना, अनुसन्धान बिना कागले कान लियो। अहिलेको यतिखेरको चरित्र भनेको कागले कान लियो भनेर कागको पछि दौड्ने प्रवृत्तिको छ। कागले कान लिन्छ कि लिँदैन भनेर आफ्नो कान समात्नेतिर छैन। तिमीहरूको त कागले कान लियो भनिसकेपछि कागका पछि दौड्ने भिड जस्तो चरित्र छ अहिले नेपालमा। हामीले यतिखेर देखिराखेका छौँ। कोही मतलब जस्तो कोही मान्छेलाई त्यो दोषी हो कि निर्दोष हो भनेर जस्तो अध्ययन गर्दा, अनुसन्धान गर्दा भिड उठ्ने। चितवनमा रवि लामिछानेको त्यही प्रकरण अथवा यस्तै यस्तै त्यसको मतलब यतिखेर देखा परिराखेको छ। त्यसकारण हामीले ज्ञान, अध्ययन, अनुसन्धानका हिसाबले पनि गहिराइमा र त्यसको सत्य तथ्यमा जस्तो पुग्नका निम्ति ज्ञान चाहिन्छ। त्यसको स्तरको गहिरो ज्ञान त्यो बेला लोकमुनि आचार्यले कसरी हासिल गरे हामीले गम्भीरतापूर्वक यो कुरा सोध्नुपर्छ। अहिलेको जस्तो, अहिले पछिल्लो चरण जस्तो विकास भएको टेक्नोलोजी प्रविधि थिएन सायद उहाँका पालामा। शास्त्रीय हिसाबले जस्तो किताबहरू अध्ययन गरेर, सोचेर, चिन्तन गरेर, मनन गरेर त्यो ढङ्गको ज्ञान र बौद्धिकता उहाँमाथि थियो। त्यसकारण अहिलेको पुस्ताले तपाईँ हामीले जो तपाईँ हामी बाँचेका छौँ उहाँबाट गम्भीरतापूर्वक अर्को सिक्ने कुरा त्यो ज्ञान उहाँमा थियो र त्यो ज्ञानले मतलब पार्टीलाई, आन्दोलनलाई, क्रान्तिलाई जस्तो एउटा योगदान गर्न सकेको थियो। त्यो कुरा हामी कति गम्भीरतापूर्वक सिक्न सक्छौँ भन्ने कुरा हो। र त्यसको साथसाथै अर्को चौथो कुरा उहाँलाई मैले यो कोणबाट पनि सम्झिरहेको छु। यतिखेर मैले अगाडि भने सङ्ख्यात्मक हिसाबले त हामी धेरै छौँ, तर हामी कोही कसैका पूरक छैनौँ, एउटा अर्काका पूरक छैनौँ। बरु यतिखेरको प्रवृत्ति भनेको एउटा अर्काको बाधक हुने प्रवृत्ति छ। मैले विगतका दुई तिनवटा उदाहरणहरू दिन चाहन्छु। कसैको पनि जस्तो क्षमता, कसैको पनि प्रतिभा, कसैको पनि ज्ञान अर्काको खुट्टा काटेर, अर्का खुट्टा तानेर काटेर अगाडि बढ्छ भन्ने कुरा हुँदैन। यो सन्दर्भमा झलझल्ती मैले दुईटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। कि कमरेड मदन भण्डारीको उदाहरण। मदन भण्डारी एउटा विचारको विकास, एउटा लाइनको विकास गरेर पार्टी एकता गरे, तर पार्टी एकता गरिसकेपछि त्यो पार्टीको अध्यक्ष मनमोहनलाई प्रस्ताव गरे। सायद मदन भण्डारी त्यो पार्टीको अध्यक्ष मै हुनुपर्छ भनेको भए सायद त्यहाँ कहीँ बाधा व्यवधान अवरोध आउँदैन थियो। मदन भण्डारीले मनमोहनलाई पार्टीको अध्यक्ष प्रस्ताव गरेर आफू महासचिव हुनुभयो। मनमोहनलाई मतलब जस्तो एउटा उच्च सम्मान गर्नुभयो। एक दोस्रो कुरा, उहाँले जुन ढङ्गको लाइन ल्याउनु भयो त्यतिखेर, सायद त्यही लाइन हो जुन लाइनले तात्कालिक त्यतिखेरको नेकपा एमाले 51 सालमा सरकारमा पुग्यो र त्यो सरकारको प्रधानमन्त्री मनमोहन बन्नुभयो। तर कहिल्यै पनि अहिले पछि आएर हेर्दा यो मनमोहनप्रतिको अन्यथा अर्थ, अन्यथा कोणले हामीले बुझ्ने कुरा पनि होइन। अहिले जस्तो कम्पेयर गर्दा मदन भण्डारी पार्टीको अध्यक्ष पनि बन्नु भएन, मदन भण्डारी प्रधानमन्त्री पनि बन्नु भएन। तर मदन भण्डारीको व्यक्तित्व, मदन भण्डारीले गरेको योगदान अथवा हामीले अहिले जुन ढङ्गको चर्चा परिचर्चा गर्न खोजिरहेका छौँ, भले अहिले पार्टीले त्यो स्थगित गरेको छ, त्यो कुनै दिन ढोका खोल्ला, त्यसको बारेमा चर्चा परिचर्चा र त्यसको एउटा संश्लेषण हामी गर्ने नै छौँ कि मदन भण्डारीको योगदान कहाँ हो भन्ने कुरा, कसरी हो, कति हो भन्ने कुरा हामी एउटा संश्लेषण, एउटा निष्कर्षमा पार्टी पुग्ने नै छ। मैले भन्न खोजेको कुरा, मदन भण्डारीले आखिरी पार्टी प्रमुखका हिसाबले पनि, उहाँकै लाइनले सरकार प्रमुखका हिसाबले पनि मनमोहन अगाडि आउनुभयो। त्यसले मदन भण्डारीको हाइट वेट र व्यक्तित्व तल भएन, माथि नै भयो। एउटा कुरा आज हामीले स्मरण गर्न जरुरी छ। अहिले यतिखेरको जस्तो प्रतिक्रियात्मक मात्रै क्रिया के अरे प्रतिक्रियात्मक मात्रै राजनीति गर्ने एउटा ट्रेन्ड बढेको छ नेपालमा। एउटा मैले अर्को उदाहरण पनि दिन्छु। 45-46 सालतिर पार्टीको अध्यक्ष मोहन वैद्य, तर त्यही पार्टीको केन्द्रीय सदस्य कमरेड प्रचण्ड। तर मोहन वैद्यले नै मतलब जस्तो आत्मैदेखि भित्रैदेखि स्वीकारेर कमरेड प्रचण्डलाई पार्टी अध्यक्षको प्रस्ताव गरे। पार्टी अध्यक्ष होइन, पार्टी त्यतिखेर महासचिवकै प्रणालीमा थियो, जे भए पनि पार्टी प्रमुख हो, महासचिवको प्रस्ताव गर्नुभयो। त्यो कमरेड प्रचण्डले मोहन वैद्यका विरुद्ध, मोहन वैद्य अब काम लाग्दैनन्, यिनी अलिक कन्जर्भेटिभ छन्, अलिक जडसूत्रवादी छन्, यिनीबाट क्रान्तिको नेतृत्व हुँदैन, आन्दोलनको सङ्घर्षको नेतृत्व हुँदैन भनेर उनलाई नङ्ग्याएर खुइल्याएर त्यो प्राप्त भएको होइन। कमरेड प्रचण्डले उच्च सम्मान गरेरै, मोहन वैद्यको उच्च सम्मान गरेरै, मोहन वैद्य एउटा दार्शनिक नेता हो, मेरो राजनीतिक गुरु हो, एउटा मतलब जस्तो शीर्ष नेता हो भनेर उच्च सम्मान गरेरै विश्वास जितेरै उहाँले नेतृत्व लिनुभयो। मोहन वैद्यले नै त्यो नेतृत्वलाई स्थापित गर्नुभयो। त्यसैले कि हामीले यतिखेर जस्तो बुझ्ने कुरा होइन, यो कुरालाई जस्तो हामीले कति आत्मसात गर्न सक्छौँ। त्यसैले कुनै पनि मान्छेले गर्ने योगदान, कुनै पनि मान्छेका भूमिका अथवा कुनै पनि मान्छेका क्षमता प्रतिभाहरू त्यो माथिल्लो पदमा आइसकेपछि मात्रै देखा पर्छन् भन्ने कुरा होइन। उसका क्षमता प्रतिभाहरू जहाँबाट पनि मतलब प्रस्फुटन हुन सक्छन्, जहाँबाट पनि व्यक्त हुन सक्छन्, हामी आत्तिनु पर्दैन। भलै क्षमता प्रतिभाहरूले नेतृत्व गर्छन्, मतलब दृष्टिकोणहरू, क्षमता प्रतिभा र प्रतिबद्धताहरूले नै पार्टीको आन्दोलनको नेतृत्व गर्छन् र गर्नुपर्छ। यसकारण यतिखेर हामीले लोकमुनि आचार्यबाट केही सङ्गठनात्मक हिसाबले पनि, अरूलाई सम्मान गर्ने हिसाबले पनि यहाँ थुप्रै कमरेडहरूले अगाडि चर्चा गर्नुभयो, चर्चा परिचर्चा गर्नुभयो कि लोकमुनि आचार्यको एउटा गुण, लोकमुनि आचार्यका गुण यी थिए। त्यसकारण यो कम्युनिस्ट आन्दोलनमा, खास गरी आज दाङको कम्युनिस्ट आन्दोलनमा यहाँ पार्टी निर्माणका निम्ति उहाँका महत्त्वपूर्ण भूमिकाहरू थिए। यी महत्त्वपूर्ण भूमिकाहरूको बारेमा यो पुष्पलाल स्मृति प्रतिष्ठानले आज यो भाद्र 1 गते पहिलो स्मृति दिवसको अवसरमा यो कार्यक्रमको आयोजना गरेर जो ढङ्गले यहाँ विचारहरू, उहाँको बारेमा चर्चा परिचर्चाहरू, धारणाहरू जो ढङ्गले जस्तो व्यक्त भए, यसकारण हामीले सिक्ने कुरा, हामीले आत्मसात गर्ने कुरा, हामीले आफू रूपान्तरण हुने कुरा को एउटा राम्रो अवसर भएको छ। स्वयं मलाई पनि यो कार्यक्रममा उपस्थित बनाएर यहाँ सबै कुरा सुनिसकेपछि एउटा गम्भीरतापूर्वक रूपान्तरणको भाव र रूपान्तरणको स्पिरिट र सबैप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र हामी सबैलाई यहाँ उपस्थित सबै कमरेडहरूले कमरेड लोकमुनि आचार्य लगायत यो कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्ने कमरेडहरूप्रति नम्रतापूर्वक, विनम्रतापूर्वक हामी सबैले सिक्ने बानी, एउटा स्पिरिट बानी बसालौँ र त्यो स्पिरिट कायम गरौँ। त्यो स्पिरिटले नै हामी एउटा सच्चा कम्युनिस्ट बन्न सक्छौँ र आजको